बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
कत्रो आमा।
So hello guys, welcome back to my new video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो सन्चै हुनुहुन्न भने पनि यो भिडियो चाहिँ हेरिदिनु होला। सो रतुवा कार्की हुनुहुन्छ, हाम्रो जापानको स्पाइडरम्यान हुनुहुन्छ। सो यो भिडियोलाई आज म रोस्ट गर्न गइरहेको छु। रोस्ट नगरौँ पनि कसरी, हाम्रो रतुवा कार्कीले आफै बेउरा देखाएपछि।
यो भिडियो मनोरञ्जनको लागि मात्र बनाइएको, यदि कसैको भावनामा ठेस पुर्याइएमा पुलिस केस गर्न सक्नुहुनेछ, किनकि मसँग पैसै छैन।
यो मुजी रतने रहेछ नाक यत्रो ठुलो।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
कत्रो आमा।
रतुवा कार्कीको आज ठुलो भएर हामीले जापानमा सम्मान गरिरहेको छौँ। लगाइदिनुहोस् माला। जापानमा त यसलाई सम्मान गरो, तर म त दिन्छु गाली। यस्तै यस्तै भिडियो पोस्ट गरिस् भने तँलाई म खुट्टाको बजाइदिन्छु ताली।
के हो के हो, म त यार म त पाचकी भएको समाजको एउटा माया छ। मलाई त कहिले काहीँ त सबले आएर थुके नि हुन्छ। थुक्क थुक्क।
रियलमा त हुन सकेन स्पाइडरम्यान, तर पेन्टी लगाएर भयो स्पाइडरम्यान। हाम्रो नेपालको युट्युबर हुनुहुन्छ।
आगे स्वाद।
यस्तो छ कि बेउरा मुजीको नाकसाक भाँचाइदिनु खालको छ, तर हेर न माया लाग्दो रहेछ, केटीले पनि पत्याउँदैन।
कोही कोहीमा केटीलाई म्यासेज गर्यो, दाई भाइ तेरो बाउ दाई भाइ जाँटी सम्पत्ति खान आइकियोस्, सम्पत्ति खान आइकियोस् त। होइन रिस उठ्दैन यार मान्छेलाई।
आफ्नो बाबाले त मिहिनेत गरेर
तेरो तैँले दाजुभाइ भन्दा मेरो दिदीबहिनी रिसाउन्न, त्यो सोचिएछ तैँले रिस उठ्ने यार। जहिले सुकै यार कोही केटीलाई ल सन्चै छौ सानो, तेरो बाउ सानो भन्छ सिधै। केटीलाई केटाले सानो नभने के भन्ने?
तँलाई केटी पट्याउनु आउँदैन रहेछ, भेलु बाजेसँग सिक।
के मेरो माया लाग्छ र?
माया त सबैको लाग्छ, अनि बढी भनेकी बाजेको माया लाग्छ।
त्यो त I love you भन्नुहोस् त।
I love you much.
तोप खाम न तोप, अस्ति तपाईँले बनाउनु भएको थियो नि, त्यही छ त्यही छ, तानौँ न त एक एक बाउसरा बनाएर खाम न, तानौँ न त ल।
तेरि इमा खाने हरामी।
बाउ छोरे यस्तो छ त के गर्नु हामीले गफ, यो जुनीमा यसको मुजी पर्दैन कहिले पनि लभ।
दाइ खाइदिनु दाइ।
तिमी
दाइ जिस्काएको।
के बोले भाइ? के बोले?
यसको बेउरा देख्दाखेरि त कुन कुन खेर त छक्का जस्तो लाग्छ। भिटेनलाई हेर न, चुप्पा दिनु न भनिरहेछ।
यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
भाइ त्यो मजाले एडिट गर।
ए हस्।
राख नराम्रो कुरा पाल्दै भाइ।
नराम्रो कुरा आउँदैन दाइ मेरो भ्लगमा, राम्रो राम्रो सुपरस्टार मात्रै आउँछ मेरो भ्लगमा।
म त हेर्दै अब, म त हेर्दै अब
भम्मा भाइन पे आ जाऊंगा मैं इनकी।
म त हेर्दै अब मलाई आयो भने हेर्छु।
हजुर दाइ।
अब त्यो हेर त्यो थाहा हुँदैन, आयो भने हेरिन्छ, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ त्यहाँभित्र राम्रो नराम्रो त्यहाँ।
थाहा हुँदैन ठिक ठिक।
कहाँबाट आउँछ थाहा छैन मलाई। त्यो आयो भने म हेर्छु।
नर्मली खोजेर चाहिँ हेर्नु न केही पनि, जे आउँछ त्यसलाई चाहिँ हजुर।
आयो भने हेर्छु। हेर्दाखेरि पनि नराम्रो लाग्यो भने फेरि तिमीलाई कम्प्लेन गर्छु नि फेरि।
हुन्छ ल, आफ्नो ख्याल राख्नु। लभ you दाइ। म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट यहाँ चाहिँ हेर्छु भाइदिनु दाइ।
तिमी
दाइ जिस्काएको होइन, जिस्काएको मेरो दाइ।
राम्रो गर।
दाइले मलाई यस्तो तारिफ गर्नुभएको छ, भगवान कसम मेरो तारिफ यदि बाबाआमाले पनि गरेको थिएन, खतरा तारिफ गर्नुभएको छ दाइले।
बाबालाई अब बिस्तारै काम मिलाउनु पर्छ सबै है।
सबै कुरा मिल्छ। हजुर।
सो भिडियोको अन्त्यमा जाँदा जाँदै सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सो अझै पनि यस्तै भिडियो चाहिन्छ भने सब्सक्राइब लाइक गर्न नभुल्नुहोला भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। सो अर्को पार्ट चाहिएमा कमेन्ट गर्नुहोला।